यस्तो प्रतिकूल मौसम छ, च्यालेन्जिङ मौसम, यस्तै सिजन भ्यालेन्टाइन डेमा डेटिङ नगर। सम्पूर्ण अभागी आत्माहरू जहाँ मेरो यो सुन्दै हुनुहुन्छ, सम्पूर्णलाई म ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु प्रारम्भमा है। म मेरो यो चिठी सुनाउनु भन्दा अगाडि मैले एउटा वार्निङ सुनाउन चाहन्छु क्या। मेरो यो चिठी, यो कथाको पात्र र विषयवस्तु पूर्ण रूपमा काल्पनिक हुन्। कथम कथापि कसैसँग मेल खान गएमा त्यो संयोग मात्रै हुनेछ। र अर्को कुरो, धुम्रपान र मद्यपान स्वास्नी र स्वास्थ्य दुवैको लागि हानिकारक छ। म मेरो वाचन सुरु गर्न चाहन्छु आदरणीय निर्णायक मण्डलज्यू। मिति मर्नुभन्दा अघिल्लो रात। निष्ठुरी धोकेबाज सम्पदा, खै किन खनाएथे मैले तिमीलाई मुटुभरिको माया, अदरभरिको प्यार, आत्मदेखिको विश्वास। प्रिय सम्पदा, तिमीले धोका दिएपछि, प्रिय सम्पदा, तिमीले धोका दिएपछि यो मानव घिमिरे आज लापत्ता भएको छ, आफैभित्र बेपत्ता भएको छ। तिमीलाई पाउन खै कुन मन्दिर धाइन होला र मैले मनमा राखी पूजा गरे, तिम्रै नाममा फूल अक्षता चढाए, तर सब थोक फगत बेकार भयो आज। मेरो पवित्र निष्ठामा लात हानेर धुजा धुजा पार्यौ। सर्पलाई विषै पिलाए पनि, सर्पलाई दुधै पिलाए पनि विष नै ओगल्छ भन्थे, आखिर तिमीले साबित गरिदियौ। बधाई छ सम्पदा, तिमीले छुट्टै नयाँ संसार अनि नयाँ जिन्दगी सुरु गरिछौ। तिमी त छुट्टै धन, मन, इज्जत र प्रतिष्ठाको गियर अगाडि बढाउँदैछौ होला। म त तिम्रै यादमा सेती झैँ भासिरहेँ, सायद अब त भासिने ठाउँ पनि छैन, माथि निस्कने त कुरै भएन। हेर त, हेर त सम्पदा, कति फरक छ तिमी र ममा। तिमी तिहारको दीप बले झैँ छौ झिलिमिली, म त बस निम्न लागेको मैनको शिखा जस्तो जलिरहेछु झिकझिकी। सोचेको पनि थिइनँ जिन्दगीमा यति धेरै पटक असफल बन्छु भनेर। ती पोखरा विश्वविद्यालयका दिनहरू सम्झ त सम्पदा, आँखामा राखी नानी बनाएको थिएँ, बगैँचाको फुल सम्झी पानी हालेका थिएँ, विफल, सारा विफल। तिमी र म रातभरि फोनमा कुरा गर्दै गर्दा तिमीले मलाई सुनाएको नर्सिङको कहानी, मैले पनि तिमीलाई सुनाएको इन्जिनियरिङको कहानी। सम्झ त प्रिय, म पनि त तिम्रै सङ्गतले आधा नर्स भएको थिएँ नि, तिमी पनि त मेरो सङ्गतले आधा इन्जिनियर भएको थियौ नि। कति मिठा थिए ती प्रेमिल बातहरू, कति मिठा थिए ती प्रेमिल साँझहरू, कति मिठा थिए ती प्रेमिल बातहरू। याद आउँछ प्रिय धोकेबाज, तिमीले गाउने गीत केही मिठा बात गर, रात यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। हो सम्पदा, नारायण गोपालको गीत एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगी, जस्तै भएको छ मेरो जिन्दगी। मेरो अनुपस्थितिमा ती अँध्यारा र काहाली लाग्दा रातहरू, म बिनाको जीवन यी सबै फगत कल्पना रहेछ सम्पदा। हमाल भेनाको चिया पसल अगाडि तिमीलाई मेरा साथीहरूले भाउजू भाउजू भनेर जिस्काउँदा तिमी लाजले भुतुक्कै भएर साथीहरू छेउ लुकी लुकी हिँडेको दिन सम्झ त। फेरि साँझ होस्टेल पुगी बेलुका मलाई फोनमा थर्काएको त्यो रात सम्झ त। तिम्रो स्पोर्ट मिटमा मैले मेरो साथीहरूलाई लिएर जबरजस्ती सम्पदा सम्पदा भनी हुटिङ गरेको सम्झ त। अमर दाईको तरकारी पसलमा तिमीले मेरो फेभरको तरकारीहरू रोजिदिएको पल सम्झ त। विप्लव माओवादीको नेपाल बन्दको दिन तिमी र म 2 घण्टा हिँडेर रूपाताल माथिको मन्दिरमा गएर कहिल्यै नछुटिने खाएको कसम सम्झ त। एक कप चिया माया बाँड्छ भनेरै त होला दुई मुख लगाएर जुठो हालेर खाएको दिन सम्झ। तिमीलाई पहिलो पटक सेन्ट्रल लाइब्रेरीमा देखेको दिन त्यो विधुवा सेतो कुर्ता सुरुवालमा पनि कति राम्री देखिएकी, बिल्कुल बिल्कुल सेतो गुलाब जस्तै। तिमीलाई पहिलो पटक मेरो भद्रगोल कोठामा छोएको दिन तिमी कति नर्भस भएकी थियौ। मेरा धड्कनहरू कति अभद्र धड्किरहेका थिए। 5 मिनटको उत्तेजना 5 सेकेन्डमै स्खलित भएको भयो। तिमीले डराउँदै मानवजी आइपिल्स किन्दिस्यो है भनेको दिन सम्झ त। ए ग्रेडको नै त थियो नि हाम्रो प्रेम कहानी। हो सम्पदा, अब त यी सब पानामा पनि नकोरिने इतिहास बनिसक्यो, केवल मलाई तडपाउने इतिहास।
इन्जिनियरिङ पास आउट भएपछि तिमीलाई भेट्ने प्रयास गर्दथे। तिमी यसको ठिक विपक्षमा लायौ। जे भए पनि तिम्रो मायालाई मुटुमा राखेर घर परिवार उज्जवल भविष्यको कल्पना गर्दै म जागिरको निम्ति आफ्नै गाउँपालिकाको इन्जिनियर भएर गएँ। तिम्रो फोनको प्रतीक्षामा कैयौँ दिनहरू बिताए। तिम्रो साथ जीवनभरि पाइरहँ भनी मनोकामना मातासँग प्रार्थना गरे। अह, माताले मेरो प्रार्थना कहिल्यै बुझ्नु भएन। सिकारु इन्जिनियर, गाउँपालिकाको पुरै साइट मैले नै हेर्नुपर्ने, राम्ररी काम पनि नआउने, अर्को तिमीले वास्ता नगरेको पीडा। हिटलरको इमान्दार सिपाहीले झैँ एक्लोपन, बेचैनी, छटपटी, डिप्रेसन यस्तै यस्तै धेरै चिजहरूले एकैचोटि आक्रमण गरे म माथि। दिन त जसो तसो कट्थ्यो क्यारे, तर त्यो रात कति कालो हुन्छ, कति भयङ्कर हुन्छ, कति निष्कपट हुन्छ। रात कटाउनलाई चुरोट र रक्सीलाई सारथी बनाएर दिनहरू अगाडि बढ्दै थिए। तिम्रो बीएससी नर्सिङ सकिए पछाडि तिमी पूर्ण बेखबर थियौ। सञ्चारका माध्यमहरू नभएका त होइनन्, तर अफसोस तिमीले सम्झिनै चाहेनौ। कतिपटक फेसबुकमा म्यासेज पठाएँ, कहिले रिप्लाई गरेनौ। कतिचोटि फोन गरे, रिसिभ भएन। एकाएक के कारणले तिमीमा यति ठुलो परिवर्तन ल्यायो, कुन तत्त्वले बिगार्यो, म जान्न चाहन्थे। म कसरी बिर्सिन सक्थेँ र तिमीलाई, प्रिय धोकेबाज। तिमीलाई नसम्झेको कुनै छिन छैन, तिम्रो यादमा आँसु नझारेर रोएको कुनै दिन छैन। आखिर के फरक छ र मेरो रुवाई र कुनै नवजात शिशुको रुवाईमा? ऊ चिच्याएर रुन्छ, म बस चुपचाप सेती नदी झैँ भित्रभित्रै रुन्छु। मलाई थाहै रहेनछ सम्पदा, जुन दिन तिमीलाई मैले चोकमा देखेँ अनि सब थोकमा देखेँ। तर मेरा यी सबै सपना र चाहनाहरू समर लभमा अतीत शर्माको जस्तै भो, पारुले छाडे पछाडि देवदासको जस्तै भो, सती देवी मरे पछाडि महादेवको जस्तै भो। तिम्रो यादले यति पिरल थियो, तिमी जनयुद्धको ब्रिगेड कमान्डर भन्दा म भन्दा बढी भूमिगत हुन थाल्यौ। एकाएक साथीहरूबाट खबर आयो, तिम्रो अस्ट्रेलियन पिआरवालासँग बिहे भएर अस्ट्रेलिया गइसकेकी छौ। यो खबर सुनेपछि बाँच्दिन जस्तो लाग्यो। विगतका दिनहरू सम्झे, मोबाइलको वालपेपरमा भएको तिम्रो र मेरो फोटो हेरे, आँखा चिम्म गरे, एक गिलास स्वाट्ट घ्याम्पे हाने, मोबाइल भित्तामा बजारे। एकैछिन भए पनि मन हलुका भयो। तिमीसँग एकपटक भेट नहुँदै तिमीले हाम्रो संसार अलग्याइसकेछौ। मैले तिम्रो फुलरूपी मायालाई हावा पानी मलजल गरेर हुर्काउन चाहे, तर तिमीले त केवल तुसारो असिना र एसिड मात्रै ठान्यौ। बधाई छ सम्पदा, तिमीलाई के भयो, तिमीलाई के भयो के हाम्रो मायाको सर्ट सर्किट भएछ क्यारे, केबल मिलेन। म मजदुरको छोरो, तिमी सिडिओकी छोरी, लेभल मिलेन। पीडै पीडामा दिनहरू बित्दै गए। म तिम्रो मायाको ओत नपाएको, म तिम्रो मायाको ओत नपाएर पुसको ठन्डी झैँ कठाङ्ग्रिन पुगे, साउने झरी झैँ रुझ्न लागे, चैतको घाम झैँ डढिए अनि भदौरे भेलसँगै बढे। खोलो किन माथि फर्किन्थ्यो र सम्पदा? म पनि चाहन्थे, बेला बेला सोच्ने गर्थे, एउटी अथाह माया गर्ने नर्स र प्रेम रोगी इन्जिनियरको प्रेम कहानीले एउटा स्वर्णिम इतिहास रचोस्, राधा कृष्णको जस्तै, शिव पार्वतीको जस्तै, रोमियो जुलियटको जस्तै, मुना मदनको जस्तै। खैर त्यो सौभाग्य मिलेन मानव सम्पदालाई। हो सम्पदा आज एक नामुद इन्जिनियर हारेको छ प्रेमको युद्धमा। खै के मिलेन, खै के मिलेन, जानिन कि मैले तिम्रो स्ट्रक्चरल एनालाइसिस गर्न। फाउन्डेसन कमजोर भयो कि, फाउन्डेसन कमजोर भयो कि, सर्वे र डिजाइन मिस्टेक पो भयो कि, वर्षौं लगाएर डिपिआर तयार पारे सम्पदा, तर ठेक्का अस्ट्रेलियन पिआर कम्पनी। हो आज एउटी सम्पदा नामक नर्स आएकी छे, वैशाख 12 गतेको भन्दा ठुलो शक्तिशाली भुइँचालो लिएर। धरहरा जसरी नै भत्कियो मानव सम्पदाको प्रेमको घर। प्रिय नर्स, तिमीले त घाइते रोगी बिरामीको घाउमा मलमपट्टि लगाउँथ्यौ, ड्रेसिङ गर्थ्यौ, तर आज तिमीले मेरो मन र मुटु दुवै घाइते पारी शरीरमा नुनचुक छर्केर गएकी छौ। अब भन, म कसरी बाँच्छु? म कसरी हाँसु? म मेरो मनलाई रेट्रोफिटिङ गर्ने अवस्थामा छैन। प्रिय धोकेबाज नर्स, मेरो पीडाको अगाडि तिम्रो सिटामोल, पेन किलर र सलाइनका बोतलहरू हारिसक्यो, काम गर्दैन अब। तिम्रो धोकाले दिएको यो मनको ज्वरो, यो दिमागको प्रेसर, यो छातीको अनियन्त्रित धड्कन तिम्रो कुनै मेडिकल डायग्नोसिसले अब मापन गर्न सक्दैन। अन्तमा म जुन बनेर तिमीलाई शीतलता छर्न चाहन्थे, फुल बनेर बासना छर्न चाहन्थे, तिम्रो मायाको सागरमा पौडिँदै डल्फिन बन्न चाहन्थे, तिमीसँगै ग्रेट वाल चढ्न चाहन्थे, सगरमाथाको शिखरमा प्रेमपत्र बिछ्याउँदै बिछोडमा तडपिनेहरूलाई मिलनको पाठ पढाउन चाहन्थे। तर यी मेरा चाहनाहरू काँचको गिलासरी फुटे, काँचको गिलासरी फुटे। म जतिसुकै कातर र कुरूप भए पनि हाम्रो मायाको हिरो बन्न चाहन्थे। तर आज तिम्रो तिरस्कारमा जलेर जीवन र मृत्युको दोसाँधमा छटपटाइरहेको छु, केवल मृत्युको पर्खाइमा। यदि विज्ञान साँचो छ भने, यदि भोलि बिहान घाम उदाउँछ भने, तिमीले यो मेरो पत्र तिम्रो हातमा पाउनुभन्दा अगाडि म मरिसकेको हुनेछु। त्यसैले मेरो आँखाले तिम्रो बाटो रोजे, तिमीले त्यसैले मेरो आँखाले तिम्रो बाटो रोजे, तिमीले यसलाई कुल्चेर जानु। कसैले हाम्रो पिरतीबारे सोधे नाइ कथा हो भनिदिनु। अलविदा हुन नसकेकी सानो मानवीकी आमा प्रिय सम्पदा, उही तिम्रो घनघोर जघन्य पूर्व प्रेमी मानव घिमिरे। हस्त, thank you.